प्रस्तुत छ विक्रम सम्वत 2082 साल वैशाख 11 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि काठमाडौँबाट हजुरहरू समक्षमा आजको राशिफल, आजको पञ्चाङ्गको नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग हजुरहरू यतिखेर श्रवण गर्दै हुनुहुन्छ। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। हजुरहरूले पञ्चाङ्ग श्रवण गर्नुभन्दा अगाडि विशेष आफूले आजको दिनलाई शुभ होस् भन्नका लागि आफ्ना इष्टदेवको स्मरण गर्नुहोला र पञ्चाङ्ग श्रवण गर्नुहोला। राशिफल श्रवण गर्नुभन्दा पूर्व पञ्चाङ्ग श्रवणले गङ्गा स्नानको पुण्यफल मिल्छ र आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ। राम्रो लागे भिडियोलाई एक सेयर गरिदिन नभुल्नुहोला, लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्न हौसला प्रदान गरिदिन नभुल्नुहोला। कस्तो लाग्दैछ, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 साल वैशाख 11 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2025 अप्रेल 24 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा एकादशी तिथि आज बिहानको 10:23 त्यसपछि द्वादशी। शतभिषा नक्षत्र आज बिहानको 7:02 त्यसपछि पूर्व भाद्रपद। ब्रह्मयोग आज दिवा 12:43 त्यसपछि ऐन्द्र। बालवकरण आज बिहानको 10:23 त्यसपछि कौलव। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य मेष राशिमा, श्री बृहस्पति वृष राशिमा, आनन्दादि योगमा वज्रयोग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज रातको 12:12 जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:33, सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वरुथिनी एकादशी व्रत रहेको छ, पञ्चक। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौं। काल राहु दिउँसोको 1:41 अपराह्नको 3:18 काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:33 बिहानको 7:10। रोग बेला बिहानको 7:10 बिहानको 8:25। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै दही खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। सरला बेला बिहानको 10:25 दिउँसोको 1:41। अभिजित मुहूर्त पूर्वाह्नको 11:37 मध्याह्नको 12:29। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा साथमा शुक्र पनि रहने दिन हो। चन्द्रमाखि द्वितीय भावमा मीन राशिमा राहु, बुध अनि शनि, चन्द्रमाखि तृतीय भावमा मेष राशिमा सूर्य, चन्द्रमाखि चतुर्थ भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा मंगल, चन्द्रमादेखि आठौँ भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज घरायसी वातावरणमा केही सुधार आउन सक्ने संकेत देखिएको छ। आज बिहिबार पनि रहेको हो। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय हो भनेदेखि धार्मिक क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्नेछ। धार्मिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा तपाईहरु सक्रिय भइराख्नु भएको छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि रहेको हो। आत्मबल र निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि रहेको छ। आज प्राज्ञिक क्षेत्रबाट विशेष तपाईहरुलाई लाभ मिल्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। आँट, हिम्मत र
पराक्रममा वृद्धि हुन सक्नेछ। मेहनत गर्नुपर्दछ, जे गरे पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज देवालय, मठ, मन्दिर आदिको भ्रमण र दर्शन हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। धार्मिक र आध्यात्मिक क्षेत्रतर्फको काममा तपाईहरू सहभागी बन्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। आज नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने संकेत देखिन्छ भने प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। इष्टमित्रले प्रदान गरेको सल्लाह अनुसार काममा सक्रिय रहनु राम्रो हुनेछ। आज आफ्नै मात्रै निर्णय होइन कि अरूले आफ्नो लागि के भन्दैछन् भन्ने कुरामा विशेष ध्यान दिनुहोला, अनि मात्र पछिसम्म आफू सम्मानको पात्र बनिनेछ। आज प्राकृतिक स्रोत साधन अथवा पैतृक सम्पत्ति आदिको प्रयोग गरेर मनज्ञ लाभ लिन सक्ने खालको संकेत पनि देखिएको हो। आज अरूलाई काममा सघाउनु पर्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले पानी अथवा खनिज पदार्थसँग सम्बन्धित कुनै पनि व्यवसायमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने मोटो रकम हात लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हजुरहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आफूले गर्नै पर्ने काममा विशेष सक्रिय पनि रहन सक्नुहुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। आफूले गर्नुपर्ने काममा विशेष खट्ने प्रयास नै गरिरहनुहोला। हजुरहरू जति पनि बन्द व्यापारमा लाग्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि व्यापार व्यवसाय अलि फस्टाउन सक्छ कि भन्ने संकेत हो, अथवा आजको दिनमा तपाईहरूले कतै लगानी गरेर अघि बढ्ने सोच विचार पनि राख्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरूले केही चिजवस्तुहरू किन्नका लागि अघि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू बन्द व्यापारमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। हजुरहरू जति पनि नोकरी गर्ने महानुभावहरू हुनुहुन्छ, नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले केही अवसरका संकेतहरू देखिएको छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरू युवा युवती वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा सक्रिय रहने महानुभावहरूले अघि बढिरहनु भएको छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। घर गृहस्थमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। स्वास्थ्य क्षेत्र राम्रो छ। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आज आफ्नै बलबुतामा तपाईहरूले काम गर्नुपर्ने संकेत देखिन्छ। आज विश्वासघाती व्यक्तिहरूबाट अलि टाढा रहेर आफू काममा सक्रिय रहने प्रयास गर्नुहोला। स्वास्थ्य स्थितिमा देखिएका विविध समस्याहरूमा सुधार आउन सक्ने खालको संकेत देखिन्छ। तपाईहरूमा काम गर्ने छुट्टै प्रकारको जोस जागरमा वृद्धि हुन सक्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ।
ठुलाबडाको सहयोग र सल्लाहले राम्रो फाइदा तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। माता पिता र अभिभावक वर्गको स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज मातृपक्षसँग मिलिजुली तपाईहरुले काम गर्नुपर्ने, पितृपक्षसँग मिलिजुली काम गर्नुपर्ने यस्तो प्रकारको संकेत बोकेको दिन पनि रहेको हो। धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईहरुका लागि देखिन्छ। आफूले जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरुलाई सफलता मिल्न सक्नेछ। छात्र छात्रा र प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईहरु काममा अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि नै तपाईहरुका लागि नराम्रो समय होइन। आज नवीन रोजगारीको सम्भावना बोकेको दिन पनि रहेको छ। नयाँ नयाँ ठाउँमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुमा केही उन्नति प्रगतिमा वृद्धि हुन सक्नेछ, केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरुले गृहिणी वर्गले पारिवारिक सुख समृद्धिका लागि सक्रिय रहनु पर्दछ। पारिवारिक सुख समृद्धिमा तपाईहरुको वृद्धि पनि हुन सक्दछ। राजनीतिक र सामाजिक क्षेत्रमा तपाईहरुलाई राम्रो हुन सक्छ भने राज्य पक्षबाट के प्रतिष्ठा पाउने समय पनि तपाईहरुका लागि रहनेछ। राज्य पक्षसँग मिलेर कुनै पनि काममा तपाईहरु सक्रिय रहनु भएको छ भने हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले बुबा अथवा आफन्त आदिबाट सर सहयोग प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरुको बोली बिक्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि घर बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि उत्तम भाग्यबल रहनेछ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले कतै नवीन रोजगारीको सिलसिलामा चाहिँ अघि बढ्दै हुनुहुन्छ भनेदेखि नोकरी क्षेत्रमा रहनेलाई पनि उत्तम भाग्यबल देखिन्छ। बन्द व्यापारमा रहने व्यक्तिहरूले विशेष कोही पार्टनरसिपमा काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन, तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिएको हो। आज तपाईहरूले सेतो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ भन्ने संकेत देखिन्छ विद्यार्थी वर्गलाई। र दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु आज पनि तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो अध्ययनमा विशेष सक्रिय भइरहँदा लाभ लिन सक्नुहुनेछ भने प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। खेल क्षेत्रमा तपाईहरूको रुचि बन्न सक्नेछ। कृषि पशुपालनको क्षेत्रमा राम्रो छ भने तपाईहरूले आफूले पछि हट्न हुँदैन, अघि बढिरहनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आफूले पाएको अधिकारलाई भरपूर तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। तर आज घरिघरि तपाईहरूको मन विचलित हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने यस्तो भाव तपाईहरूमा आउन सक्नेछ। गृहिणी वर्गले परोपकारी काममा खट्नुपर्ने संकेत देखिएको छ। अरूको उद्धारार्थ, अरूको हितार्थ तपाईहरू काममा खट्नुपर्नेछ। दान पुण्यका कार्यमा हजुरहरूको आकर्षण बन्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। पर्यटकीय स्थल, तीर्थ वा मन्दिर आदिको भ्रमणको संकेत तपाईहरूका लागि पनि देखिएको हो।
अथवा यस्ता योजनाहरू बन्न सक्छ। कोही व्यक्तिहरूसँग बसेर तपाईहरूले यस्ता विषयमा भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सानो प्रयासले भाग्य बलमा केही वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ, तर प्रयास आफूले गरिरहनु पर्दछ। प्रेम र प्रणय प्रसङ्गका लागि अलि केही समय तपाईहरूले कुर्नु पर्दछ। केही तपाईहरूले चाहिँ अवसरहरू कसैलाई लिएर जाँदै हुनुहुन्छ भने यो कुरामा ध्यान दिनुहोला। आज तर्क वितर्क र प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्ने खालको संकेत देखिन्छ। घर परिवारमा तपाईहरूको दिनभरि जसो सुमधुर सम्बन्ध भए पनि बेलुकातिर अलिक खटपट तपाईहरूमा पर्न सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बेलुकातिर तपाईहरू पर्न सक्नुहुनेछ। साथीभाइ आदिले सामान्य मात्र सहयोग गर्छन्, सकेको मात्र सहयोग गर्छन्, तपाईहरूबाट ज्यादा सहयोगको अपेक्षा गर्न सक्छन्, फाइदा लिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। आज सानोतिनो प्रयास आफूले गरिरहनु पर्दछ, आफूले आत्तिनु चाहिँ हुँदैन। तपाईहरूले पारमार्थिक काममा खटेर अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको संकेत देखिएको छ। हजुरहरूले जस्तै ज्ञानगुण आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। पर्यटकीय स्थल, तीर्थ अथवा कुनै पनि त्यस्ता क्षेत्रहरूमा दान पुण्यमा तपाईहरू खट्न सक्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा लामो समयदेखि पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दामा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। आज तपाईहरूलाई क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा तपाईहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। जति पनि हजुरहरू बन्द व्यापारमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा चाहिँ केही कमी कमजोरीहरू देखा पर्न सक्नेछ। आफ्नो देशकाल समय परिस्थिति अनुसार बुझेर अघि बढ्नुहोला, होइन भने आफू अप्ठ्यारोमा पर्न सक्ने संकेत देखिन्छ। तपाईहरूका लागि न्यून भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, तपाईहरू अलि बढी ज्यादा मेहनत गर्नुपर्ने अवस्था तपाईहरूले हो। तपाईहरू सरकारी अथवा प्राइभेट जुनसुकै क्षेत्रमा रहे पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले जस्तै घरभन्दा बाहिरका कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। चोटपटकबाट आज बस्नुपर्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि आज सामान्य फलदायी समय हो। तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म राम्रो होला कि होइन, यसको विपरीत चल्नुहुन्छ भने तपाईहरूलाई विपरीत नै फल प्राप्ति हुनेछ। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन सक्नुहुन्छ, यसो भयो भने राम्रो होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि अन्य ग्रहको शुभ प्रभाव तपाईहरूका लागि पर्नेछ। आज बिहिबार पनि रहेको हो। आज हतार गर्ने बानीलाई भने तपाईहरूले त्याग गर्नुपर्दछ। हतार हतार होइन कि म ढिलै भए पनि अघि बढिरहन्छु, बिस्तारै भए पनि म काम सफल बनाउँछु भन्ने हिसाबले दिगो सोचेर अघि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरूले परिस्थितिलाई बुझेर अघि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरूले विशेष उचित लाभका लागि अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले कडा परिश्रम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले दम्पति बीचमा केही सम्बन्धमा खटपन आउन सक्ने खालको संकेत हो। आज निराशापूर्ण समय दम्पति बीचमा रहन सक्ने खालको समय हो। त्यसैले यस्तो समस्या नहोस्, आफूलाई राम्रो होस् भन्नका लागि हजुरहरूले आफूले आफूलाई कन्ट्रोल गर्ने, रिस रागमा कन्ट्रोल गर्ने, यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ।
आज तपाईहरू दिशा शून्य बन्न सक्ने खालको संकेत पनि देखिएको छ। कहाँ जाने होला, कसो गर्ने होला भन्ने सही निर्णय लिन अलि सकिँदैन कि भन्ने खालको संकेत देखिन्छ। त्यसैले ठुला बडा जान्ने बुझ्ने आदिको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज कता कता भाग्यमा कमी भएको महसुस तपाईहरूमा हुन सक्नेछ। आज सामाजिक र परोपकारका मार्गमा केही बाधा अवरोधहरू तपाईहरूमा आउँछ कि भन्ने खालको संकेत पनि देखिन्छ। हुन त तपाईहरू खट्नुपर्ने ठाउँमा खटिरहनु होला अनि मात्र राम्रो होला। आज तपाईहरूले नयाँ साथीभाइलाई झट्ट विश्वास गर्दा विश्वासघात हुन सक्ने संकेत देखिएको हो। त्यसैले झट्ट विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। आज कर्मचारी र जागिरे आदिले अलि विचार पुर्याउनु पर्छ। तपाईहरूले हाकिम वा सिनियरसँग चित्त नबुझाउन सक्नुहुन्छ कि काममा भन्ने खालको संकेत देखिन्छ। बोलीमा संयमता अपनाउनु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले सही बोलेर अघि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला। कसैले पनि तपाईलाई झट्ट विश्वास गर्ने वातावरण बनाउने प्रयास गर्नुहोला। आजको दिनमा तपाईहरूसँग कोही व्यक्तिहरूले न्यु खोज्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले राम्रो भन्नुहुन्छ तर नजिकैका व्यक्तिले त्यसको विपरीत कुरा गरिदिन्छन् कि भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिन्छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू मेहनत गरिराख्नु भएको छ भनेदेखि तपाईहरूका लागि मध्यम फलदायी समय हो। तपाईहरूले सामान्य तरिकाले काममा खटिरहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। आज वैदेशिक क्षेत्रमा रहेर पनि तपाईहरूले नयाँ काममा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने केही अप्ठ्यारा स्थितिहरू चाहिँ त्यहाँ पनि आउन सक्नेछ। तपाईहरूका लागि मध्यम भाग्यशाली दिन हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ नयाँ लगानीबाट बच्नुहोला। यदि म अगाडि बढ्छु नि भन्ने तपाईहरूलाई लागेको छ भने तपाईहरूले जान्ने बुझ्नेको राय लिनुहोला, होइन भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ, पछि आफूले पछुताउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। आज तपाईहरूका लागि न्यून भाग्यबल देखिन्छ। जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि भने जस्तो समय अलिकति होइन, तपाईहरूमा पनि केही कमी कमजोरीहरू रहन सक्ने खालको संकेत देखिएको हो। तपाईहरूका लागि पनि न्यून भाग्यबल रहन्छ। आज जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूको बौद्धिक विकासमा केही न्यूनीकरण हुन सक्छ अथवा दिमाग पूर्ण लगाउन सकिन्न कि भन्ने समय हो। सेतो रङको प्रयोग गर्नुहोला, उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला अनि मात्र केही हदसम्म सुधार होला, होइन भने यसको विपरीत तपाईहरूलाई पनि फल मिल्न सक्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा इमान्दारितापूर्वक तपाईहरू काममा सक्रिय रहने प्रयास गर्नुहोला। हुन त बीचबीचमा केही समस्याहरू तपाईहरूमा नआउला भन्ने समय चाहिँ होइन, समस्या चाहिँ आउँछ तर समस्याको हल पनि हुन्छ। अनि तपाईहरूले अलिकति हँसिलो खुसिलो बनेर पनि काममा खट्ने प्रयास गर्नुहोला। आज तपाईहरूको मन रोमान्टिक र भावुक बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज रमझम र मनोरञ्जनमा तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला।
अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त आज हजुरहरूले बनाएका योजनाहरू सफल हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। प्राय सबैसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ। घुमघाम, भेटघाट र मनोरञ्जनमा हजुरहरूको दिन बित्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको हो। मेजबानीको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज दम्पति बीचमा भइरहेका केही समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रेम बन्धनमा बाँधिन सक्ने खालको संकेत तपाईहरूका लागि देखिएको हो। परोपकारका क्षेत्रमा हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले आफैमा जोस र जाँगरमा वृद्धि गराउनु पर्दछ। उत्साहवर्धक समय तपाईहरूका लागि देखिन्छ। आँट, हिम्मत र पराक्रममा तपाईहरू ज्यादा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। दिन ढल्किँदै जाँदा केही जिम्मेवारी बोध तपाईहरूमा बढ्दै जान्छ। तपाईहरूले दिन ढल्किँदै जाँदाखेरि लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आम्दानीका दृष्टिकोणले पूर्ण नराम्रो समय हो भनेर भन्न मिल्दैन। आज आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। विलासिताका क्षेत्रमा तपाईहरूले धन खर्च गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आज ज्यादा मन भुलिन सक्ने खालको संकेत देखिएको छ। कुनै पनि साङ्गठनिक टिम निर्माण गरेर काममा अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय राम्रो हो। आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफूले गर्न पर्ने काममा तपाईहरूले ध्यान पनि पुर्याउन सक्नुहुनेछ। आजको दिनमा आफूले थप उपभोग्य चिजवस्तु आदिको प्रयोग पनि गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल देखिन्छ। हजुरहरू जति पनि भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले आज कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूले पनि राम्रै लाभ लिन सक्ने खालको संकेत देखिएको छ। आज तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले आज केही अवसरको खोजीमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ कि आज बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने खालको समय हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहेको हो। जति पनि हजुरहरू घर गृहस्थमा काम गर्ने महानुभावहरू हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरू खटिराख्नु भएको छ भने राम्रो समय हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरू कृषि, पशु पालन आदिका क्षेत्रमा रहनेलाई राम्रो हो भने विद्यार्थी वर्गले शिक्षा क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। हल्का रातो रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला। अनि छात्र छात्रालाई पनि राम्रो हुन्छ। विशेष आफ्नो धार्मिक क्षेत्रमा जागरुक भएर अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव भगवान सूर्य। कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। लामो समयदेखि रोकिएका कामहरू हजुरहरूले बनाउन सक्नुहुनेछ। पहिलेदेखि गर्न नभ्याएका काममा सक्रिय रहने महानुभावहरू सफल बन्न सक्नुहुनेछ। मौकाको फाइदा तपाईहरूले उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका लागि यात्रा लाभप्रद बन्न सक्नेछ। कतै यात्राका लागि अग्रसर रहँदै हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन। घरायसी सुख सुविधा र तपाईहरूले चाहिँ कुनै पनि चिजवस्तुहरू प्राप्त गर्न सक्ने, जस्तै घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगा चिजवस्तु आदि किनमेल गर्ने यो सोच विचार तपाईहरूमा रहन सक्नेछ। हुन त नयाँ पुराना जस्तो सुकै काममा अगाडि बढे पनि तपाईहरूका लागि दिन चाहिँ अलिक बलियो हो। तपाईहरूका शत्रुहरू विनाश हुन सक्नेछन्।
आज तपाईहरूले चाहिँ आकस्मिक कसैको निम्तोमा सहभागी बन्नु पर्दछ कि भन्ने खालको संकेत हो, अथवा कसैले तपाईहरूलाई कतै आमन्त्रण गर्न सक्ने खालको सम्भावना पनि रहनेछ। तपाईहरूले आज उत्तम भोजन प्राप्त गर्न सक्ने खालको समय पनि हो भनेदेखि तपाईहरू खुसी रहन सक्ने खालको संकेत देखिन्छ। आहार विहारमा विशेष सतर्कता अपनाउनु पनि तपाईहरूका लागि राम्रो चाहिँ हुन्छ। सही चिल्लो पिरो आदिबाट अलि बच्ने प्रयास चाहिँ गर्नुहोला। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला। विवादबाट तपाईहरू अलिक टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। हुन त आजको दिनमा तपाईहरूमा काहीँ न काहीँ कमी कमजोरीहरू चाहिँ रहन सक्नेछ, तर कमी कमजोरीको परिपूर्ति गर्दै अघि बढ्न सक्नुहुनेछ। भलै भनेकै समयमा काम बन्न अलिक गाह्रो पर्ला, तर पनि आफू नित्य निरन्तर खटिरहनु राम्रो हुनेछ। आजको विनियोजन र लगानीले तपाईहरूलाई पूर्ण घाटा लगाउने समय होइन, उत्तरोत्तर तपाईहरूलाई फाइदा दिन सक्छ। तपाईहरू लागि परेर चाहिँ अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आज बौद्धिक र साहित्यिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ। सृजनात्मक क्षेत्रमा समय यापन हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा ठिकठिकै सफलता प्राप्त गर्न सक्नुहुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूलाई नराम्रो खालको समय होइन, मन्द व्यापारमा रहने महानुभावहरूले अलि बढी ज्यादा मेहनत चाहिँ गर्नुपर्छ। तपाईहरूका लागि भाग्यबल मध्यम देखिएको छ। जति पनि हजुरहरू घर बाहिर रहेर काम गर्नुहुन्छ, जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो समय हो। आज नआत्तिनुहोला, आफूले गर्नुपर्ने कर्म चाहिँ गर्नुहोला। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू मेहनत गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि पनि देखिन्छ। आजको दिनमा अरूको मद्दत तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले आफूले विशेष पहिले नै बनाएको योजनालाई अलिकति मूर्त रूप तपाईहरूले दिनुपर्दछ भन्ने खालको संकेत देखिएको छ। र तपाईहरू जति पनि योजनाबद्ध तरिकाले परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि केही हदसम्म राम्रो हुन सक्ने खालको संकेत पनि रहन्छ। तपाईहरूले हरियो रङको प्रयोग गर्नुभयो भने अझ राम्रो हुनेछ। दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुभयो भनेदेखि पनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू पनि अलि जागरुक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आजको दिनमा तपाईहरूले खेल क्षेत्रमा अलि बढी ज्यादा फोकस दिनुपर्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको अलिकति ज्यादा मन विचलित हुन सक्ने खालको संकेत देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत देखिन्छ। आज हजुरहरूबाट दोस्रो व्यक्ति अलि रिसाउन सक्छन् कि भन्ने खालको संकेत पनि देखिएको छ। आत्मबल र हिम्मत बढाएर काममा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। बन्धुबान्धव र दाजुभाइका कामबाट आज तपाईहरूलाई केही राम्रो हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। अथवा अरूबाट आफूले केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज विपरीत लिङ्गीबाट आवश्यक साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विपरीत लिङ्गीका समस्यालाई हल गर्नका लागि हजुरहरू काममा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आज गृहिणीहरूले छोराछोरीबाट सामान्य मात्र सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले सन्तति वर्गका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। गुरुजन, अभिभावक वर्ग र साथीभाइले उपयोगी आवश्यक सहयोग तपाईहरूलाई प्रदान गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा तपाईहरूको केही अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज ज्ञान र चिन्तन तपाईहरूका लागि उपयोगी हुनेछ। भन्नुको मतलब आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले पहिलेदेखि छुटिएका अथवा टाढा भएका आफन्त आदिको ज्यादा याद गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। भौतिक वस्तुहरूको प्रयोग गर्न सक्नुहुन्छ। भौतिक वस्तुहरूको प्रयोग गर्दा चाहिँ अलि होसियार तपाईहरू रहनु पर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास तपाईहरूले गर्नुपर्नेछ। हुन त आज साथीभाइको लैलैमा लागेर खर्चमा वृद्धि हुन सक्छ कि भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने प्रयास गर्नुहोला अनि मात्र राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि मध्यम भाग्यबल भएको दिन हो। तपाईहरूले चाहिँ सामान्य तरिकाले आफूले खटिरहँदा लाभ लिन सक्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरू ज्यादा हौसिएर अरूको लही लहीमा मात्र लाग्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज पनि यो कुरामा ध्यान दिनुहोला। पुरानै काम धन्दा आदिमा तपाईहरू पनि सक्रिय रहने प्रयास गर्नुपर्दछ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूका लागि न्यून भाग्यबल भएको दिन व्यापारी वर्गका लागि हो। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ तपाईहरूमा पनि केही न केही कमी कमजोरीहरू आउन सक्छ, शत्रुहरू लाग्न सक्छन्, तपाईहरूलाई अरूले केही नराम्रो गरिदिन सक्छन् कि भन्ने खालको संकेत पनि देखिन्छ। नोकरी क्षेत्रमा रहनेहरूका लागि आज सामान्य भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एकअर्काका समस्यालाई हल गर्ने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरू खेतीबाली आदिमा लाग्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो। विद्यार्थी वर्गका लागि पनि आजको दिन मध्यम देखिन्छ। सेतो रङको प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा छात्र छात्राले जोड दिन सक्नुहुनेछ। यसो भयो भनेदेखि हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्दछ। गृहिणी वर्गले बेलुकातिर रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले पनि आज काम गर्दै जाँदा अलि मानसिक तनाव र खिन्नतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। आज आत्मबल र हिम्मत बढाएर तपाईहरूले पनि काममा खट्नुपर्नेछ। शुभ सोच विकास तपाईहरूको हुन सक्दैन कि भन्ने खालको अलि यस्तो देखिएको हो। भन्नुको मतलब तपाईहरूमा शुभ सोचको विकासमा केही न्यूनीकरण आउन सक्नेछ। कोही व्यक्तिसँग तर्क वितर्क ज्यादा पर्न सक्ने खालको संकेत देखिन्छ। झैझगडा र विवादबाट अलि टाढा रहने प्रयास तपाईहरूले गर्नुपर्नेछ। आज आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्नुभन्दा जानेको अथवा गर्न भ्याउने काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुहोला। अरूको लहै लहैमा मात्र लाग्नु हजुरहरूका लागि राम्रो हुँदैन। आज खान पानमा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ।
सानो हेलचेक्राइले गर्दा आफू समस्यामा पर्न सक्ने संकेत अधिकाधिक रहनेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज खर्च वर्चमा वृद्धि हुन सक्ने खालको संकेत पनि देखिन्छ। आज आफूले सामान्य तरिकाले काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत हो भने ज्ञानमूलक क्षेत्रमा हजुरहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले ज्यादा तर्क वितर्क कोही व्यक्तिसँग गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। व्यक्तिगत सुखमा केही कमी हुन्छ कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज आलस्य र थकानको महसुस हजुरहरूलाई हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आफूले राम्रो सोचे तापनि कतै नराम्रो पो भइदिन्छ कि भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने खालको संकेत पनि देखिएको हो। आमा सरहका मानिससँग कतै विवाद पो हुन्छ कि भन्ने संकेत हो। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ, आफूले खटिराख्नु भएको छ काममा भनेदेखि तपाईहरुका लागि प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि चाहिँ खासै नराम्रो समय भनेर भन्न मिल्दैन। तर त्यहाँ पनि तपाईहरुले सट्टेबाजी आदिमा मात्र अगाडि बढ्नु राम्रो हुँदैन। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि मात्र मध्यम भाग्यशाली समय हो। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने राम्रो समय हो। तर त्योभन्दा अन्य क्षेत्रमा रहने महानुभावहरूमा भने अलि आफूले सोचे जस्तो हुँदैन, केही समस्याहरू तपाईहरुमा पनि पर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरुका लागि पनि आज अलि बचेर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत हो। मध्यम भाग्यबल भएको दिन हो। नोकरी क्षेत्रमा रहनेहरूमा चाहिँ केही कमी कमजोरी रहनेछ। अझ सरकारी क्षेत्रमा रहने महानुभावहरूमा केही तनाव तपाईहरुमा उत्पन्न हुन सक्छ। हजुरहरूले चाले भन्दा विपरीत काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्ने खालको संकेत देखिएको छ। तपाईहरुका लागि चाहिँ न्यून भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले शिक्षा क्षेत्रमा ज्यादा सक्रिय भइरहँदाखेरि पनि अथवा आफू एक्टिभ भइरहँदाखेरि पनि भनेको जस्तो आफूलाई नभएको महसुस हुन्छ। रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनु पर्दछ। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला, अनि मात्र तपाईहरुलाई राम्रो होला। यसको विपरीत तपाईहरु अघि बढ्दा अलि अप्ठ्यारोमा पर्न सकिन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु प्रेमी प्रेमिकाले पनि बानीमा कन्ट्रोल गर्ने, युवा युवती वर्गले पनि अलि होस पुर्याउनु पर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना कदम अनुसार, जस्तै आफूले चालेको कदम अनुसार तपाईहरूले लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब सही क्षेत्रमा सही तरिकाले अगाडि बढ्दै गर्दा तपाईहरूलाई दिनले अलि साथ दिने, भाग्यले अलि साथ दिने भएका कारणले गर्दा लाभ लिन सक्ने अधिकाधिक संकेत रहन्छ। होइन तपाईहरू चाहिँ आफ्नो कामभन्दा चाहिँ विपरीत, जस्तै आफूले चाहिँ सोच्दै नसोचेका क्षेत्रहरूतिर मात्र तपाईहरूले लाग्न पर्यो भने चाहिँ अलि त्यहाँ केही झन्झटहरू चाहिँ आउँछ, केही चुनौतीहरू चाहिँ आउन सक्छ काममा। तर चुनौतीलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब अलिकति केही सामान्य असर आउँदाखेरि चाहिँ भनेकै समयमा चाहिँ काम नबन्ने, अलिकति 2-4 घन्टा उता जान सक्ने त्यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। आजको दिनमा पराक्रम र प्रसिद्धि बढाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूले लोसे तरिकाले बस्नु राम्रो हुँदैन। सानातिना कुरामा अल्मलिनुभन्दा आफूले गर्नै पर्ने काममा चाहिँ ध्यान दिनु राम्रो हुनेछ।
आज बेकारमा समय मात्र खेर फाल्ने काम गर्नु हुँदैन। प्राय सबैका लागि बन्धुबान्धव र साथीभाइ आदिबाट साथ सहयोग मिल्न सक्नेछ। मित्रवर्गबाट आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सहयोगी आदिले तपाईहरुलाई साथ दिन सक्छन्। सहयोगी आदिबाट सहयोगको आशा तपाईहरुले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। भाइ बहिनीले पनि तपाईहरुलाई खुसी दिन सक्छन्। भाइ बहिनीबाट तपाईहरु सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको संकेत हो। भोज भतेर र खानपिन जस्ता सामाजिक कार्यमा तपाईहरु सहभागी बन्नुपर्ने अवस्था आउन सक्नेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले सोचेका काममा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। बन्द व्यापार आदिमा लागि परिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आम्दानीमा बढोत्तरी हुन सक्नेछ भने झैझगडा र विवादबाट तपाईहरू अलिक टाढा रहने प्रयासमा लाग्नुभयो भनेदेखि राम्रो हुनेछ। बोली वचनमा केही कडापन आउन सक्छ, यसमा कन्ट्रोल गरेको राम्रो हुनेछ। परिवारजनका सदस्यबाट तपाईहरूले साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज क्षेत्रगत हिसाबमा चर्चा गर्दा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नै बलबुतामा तपाईहरू प्रवास क्षेत्रमा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले धर्म कर्ममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र उत्तम भाग्यबल देखिएको हो। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्ने भएका कारणले गर्दा तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिएको हो। जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ हजुरहरू सरकारी अथवा प्राइभेट जस्तोसुकै ठाउँमा रहेर काममा अगाडि बढे तापनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। आज गृहिणी वर्गका लागि राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने समय हो। युवा युवती वर्ग, प्रेमी प्रेमिकाका लागि पनि आज राम्रो समय हो। विद्यार्थी वर्गले पहेँलो रङको प्रयोग गरे तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरूमा पनि केही जोस र जागरमा वृद्धि हुन सक्छ। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिए तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने खालको समय हो। दिन शुभ छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा साथीभाइ इष्टमित्र आदिको मात्र भर पर्नुभन्दा पनि आफूले गर्नुपर्ने काममा विशेष ध्यान दिएर अघि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज स्वादिष्ट भोजनमा तपाईहरू अल्मलिन सक्ने खालको संकेत पनि देखिन्छ। हुन त मिष्टान्न भोजन प्राप्त हुन सक्ने समय पनि हो। आज बोलीको प्रभाव सामान्य मात्र तपाईहरूको रहनेछ। आज धेरै कता हो कता आफूले भने जस्तै हुन चाहिँ अलिक गाह्रो पर्नेछ, तर अरूका कुनै पनि काम धन्दा आदिमा तपाईहरूले सघाउनु पर्ने अवस्था आउन सक्नेछ। आज आफन्त आदिले तपाईको प्रशंसा गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। चेलीबेटी र कुटुम्ब पक्षका कुनै पनि काममा तपाईहरूलाई कसैले सहयोग गर्न सक्छन् भन्ने खालको संकेत देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको हो भनेर भन्न अलि मिल्दैन। व्यापारी वर्गमा केही कमी कमजोरीहरू रहनेछ, अहिले म त्यो चर्चा गर्नेछु। आर्थिक लगानी बढाउनका लागि जस्तै नयाँ ठाउँमा कतै लगानी गर्न चाहनुहुन्छ भने त्यो तपाईहरूका लागि राम्रो हुँदैन। आफूले पुरानै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त नयाँ ठाउँमा तपाईहरूमा निवेशको वातावरण बन्न सक्नेछ। कतै लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। विशेष कारोबारमा तपाईहरूको सुधार आउन सक्ने खालको संकेत पनि देखिन्छ। भन्नुको मतलब तपाईहरूले चाहिँ नयाँ ठाउँमा भन्नुको तात्पर्य के बुझ्नु पर्यो भने प्रवास क्षेत्रमा हुनुहुन्छ भने नयाँ ठाउँबाट पनि हजुरहरूलाई राम्रो हुने भयो, तर तपाईहरू आफ्नै जन्मस्थानतिर हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईहरूका लागि अलिकति केही घाटा हुन्छ नयाँ ठाउँबाट भन्ने यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज तपाईहरूले प्रशंसकहरूले तपाईहरूको प्रशंसा गरे भन्दैमा आफूले मक्ख पर्नु हुँदैन। सुरुमा प्रशंसा गर्छन्, पछि कुरा काट्न सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। विगतको श्रमबाट तपाईहरूले धन लाभ गर्न सक्ने खालको संकेत देखिन्छ। रोकिएको कामलाई सम्पादन गर्न सक्ने खालको समय हो भने कुनै पनि विशेष सभा समारोह आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्दछ भन्ने खालको संकेत चाहिँ देखिन्छ। जस्तै अब क्षेत्रगत हिसाबमा चर्चा गरौँ, जस्तै तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूले चाहिँ काहीँ साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूका लागि नराम्रै समय भनेर भन्न मिल्दैन। मध्यम भाग्यबल भएको समय प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि रहनेछ। हजुरहरू जति पनि तपाईहरू चाहिँ बन्द व्यापारमा हुनुहुन्छ, कृषिजन्य बन्द व्यापारबाट सामान्य ठिकठिकैको लाभ होला, तर अन्य क्षेत्रको बन्द व्यापारमा भने हजुरहरूले सोचे जस्तै हुन चाहिँ अलिक गाह्रो पर्न सक्छ। तपाईहरूले यो कुरामा पनि विशेष ध्यान दिनुहोला। आफूले कस्तो प्रकारको चाहिँ बन्द व्यापारमा सक्रिय छु भन्ने कुरामा भर पर्ने हुन्छ र आफ्नो देश काल समय परिस्थिति अनुसार पनि हजुरहरूलाई राम्रो हुने हुन्छ। आज तपाईहरूका लागि मध्यम भाग्यबल भएको दिन हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ त्यहाँ पनि तपाईहरूलाई पूर्ण सन्तुष्टि चाहिँ मिल्न सक्दैन कि भन्ने खालको संकेत हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले चालेका कदममा सामान्य मात्र तपाईहरूलाई लाभ मिल्नेछ। धेरै आफूले सोचे जस्तै चाहिँ हुँदैन, तर तपाईहरू पठन पाठनमा सक्रिय हुँदै हुनुहुन्छ भने आज आफूले नजानेका केही कुराहरू अरूबाट सिक्न चाहिँ सक्नुहुनेछ। कसैले तपाईहरूलाई सिकाउन चाहिँ सक्छन् कि भन्ने खालको संकेत हो। आज हल्का कालो कालो अथवा निलो हरियो यस्ता रङहरूको प्रयोग गर्दा अझ राम्रो हुन्छ। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिँदा तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्नेछ। युवा युवती वर्गका लागि ठिकठिकै सामान्य समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज पनि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम श्रियम कुर्यात भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आफूले गर्नै पर्ने काममा हजुरहरू ज्यादा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काममा खटिरहँदा नराम्रो हुने खालको समय होइन भनेदेखि नयाँ सोचको विकास पनि हजुरहरूमा रहन सक्नेछ। तपाईहरूलाई केही नयाँ नयाँ अवसरहरू पनि आउन सक्ने खालको संकेत चाहिँ देखिन्छ। तर नयाँ काममा धेरै ठुल्ठुलो रकम खर्च गरेर अगाडि बढिहाल्नु चाहिँ राम्रो हुँदैन। बरु केही दिन केही समयसम्म आफूले अल्झाउनु राम्रो हुनेछ। निर्माण तथा व्यावहारिक क्षेत्रमा हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मन त्यसै त्यसै तपाईहरूको फुरुङ्ग रहन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले समयको महत्त्वलाई बुझ्ने प्रयासमा लाग्नु पर्दछ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कामकाज सजिलै ढङ्गले तपाईहरूले सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आफन्त मित्रवर्ग आदिसँग तपाईहरूको भेटघाट हुन सक्छ। आफन्त मित्रवर्गका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। घर परिवारमा राम रमाइलो तपाईहरूले गर्न सक्ने खालको संकेत देखिन्छ।
घर परिवारका सदस्यहरूसँग घुलमिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। बन्द व्यापार र रोजगारीका क्षेत्रमा रहने महानुभावहरूले आज अलि बढी ज्यादा एक्टिभ रहनु पर्दछ भन्ने खालको संकेत देखिन्छ। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। आत्मबल र विश्वासमा तपाईहरुको वृद्धि हुँदै जान सक्छ। जस्तो सुकै चुनौतीलाई पनि चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरुले आज विशेष व्यक्तित्वहरूसँग भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक र जमघटमा तपाईहरुको मन रमाउन सक्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको संकेत पनि देखिएको हो। मनपर्ने वस्त्र, अलंकार आदि उपहार प्राप्त गर्न सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले चाहिँ फुर्सदको समय छ भने फुर्सदको समयको सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले सामाजिक क्षेत्रमा अलि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विलासी वस्तु आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा चर्चा गर्दा जस्तै तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। आफूले गरेको मेहनतको फल तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो शरीरमा केही ऊर्जा पनि तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरू अलि जागरुक बन्नुहुन्छ भने तपाईहरुका लागि राम्रो हुनेछ। उत्तम भाग्यबल तपाईहरुका लागि रहन्छ। जति पनि हजुरहरू व्यापारी वर्गले तपाईहरुले नयाँ ठाउँमा लगानी चाहिँ नगर्नुहोला, तर पुराना ठाउँबाट भने तपाईहरु अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। आज तपाईहरुका लागि मध्यम भाग्यबल भएको समय व्यापारी वर्गका लागि रहेको छ। कृषि क्षेत्रमा अलि बढी ज्यादा एक्टिभ रहने महानुभावहरूका लागि राम्रो हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि आज अलिक बचेर तपाईहरु काममा अगाडि बढ्नुपर्छ। बीचबीचमा भनाइ खानुपर्ने अवस्था आउन सक्छ, तर पनि सफल चाहिँ बन्न सक्नुहुनेछ। तपाईहरुका लागि पनि मध्यम भाग्यबल भएको दिन हो। हजुरहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ अरूको चित्त बुझाइदिनु पर्नेछ। विद्यार्थी वर्गका लागि आज उत्तम समय मान्न सकिन्छ। तपाईहरूले अलि हँसिलो खुसिलो बनेर पठन पाठनमा सक्रिय रहन पनि सक्नुहुनेछ। यसो भए तपाईहरूलाई राम्रो पनि हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। ध्वाँसे रङको प्रयोग गर्नुहोला। पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिए राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ ध्वाँसे रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि। इष्टदेवी भद्रकाली। कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बिहिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अरूका लागि ज्यादा काममा खर्तिनु पर्ने अवस्था आउन सक्नेछ। आर्थिक समस्या तपाईहरूमा सामान्य रूपमा परिरहन सक्छ। नरमाइलो तरिकाले तपाईहरूलाई चाहिँ कसैले केही शब्दहरूको प्रयोग गर्छन् कि भन्ने खालको संकेत देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। उत्साह र उमङ्गमा वृद्धि पूर्ण रूपमा भइहाल्छ भन्न अलि सकिँदैन। आज तपाईले आफूले गर्नै पर्ने कारोबारमा विशेष ध्यान दिनु राम्रो हुनेछ। सचेत र सतर्क भएर तपाईहरू काम कार्यमा अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको हो। आवश्यक कुनै पनि क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरूले नचाहेका क्षेत्रमा सामान्य रूपमा धन खर्च हुन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरूले खर्चको मात्रामा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। छात्र छात्रा र किशोर किशोरीका बीचमा केही भइरहेका वाद विवाद झैझगडा आदिको अन्त्य हुन सक्ने खालको संकेत देखिन्छ। हुन त तपाईहरूमा केही समस्याहरू परिरहेको पनि हुन सक्नेछ। तपाईहरूका परिवारका सदस्यमा पनि केही न केही बेकारका विवाद पर्न सक्ने खालको संकेत हो। राम्रो कुरामा पनि नराम्रो अरूले सोचिदिन्छन् कि भन्ने खालको संकेत देखिन्छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नु पर्दछ भन्ने खालको संकेत देखिएको हो।
आफूले गर्नै पर्ने कर्ममा विशेष ध्यान दिनु नै तपाईहरुका लागि फाइदा हुनु हो। हुन त आज तपाईहरुले केही नयाँ योजनाहरू चाहिँ बनाउन सक्नुहुन्छ, तर कार्यान्वयन गर्नु चाहिँ त्यति राम्रो चाहिँ हुँदैन। फेरि जस्तै पछि म यो गर्छु उसो गर्छु भनेर चाहिँ आफूले केही खाकाहरू तयार गर्न सक्नुहुनेछ। तपाईहरुले लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने आज अलि सचेत रहनुपर्नेछ अथवा शुभ समयको तपाईहरुले चयन गर्नुहोला अनि मात्र राम्रो हुनेछ। आज तपाईहरुले खानपानमा पनि सुधार गर्नुपर्छ, नभए चिल्लो पिरो यस्ता चिजहरूले छिटो तपाईहरुलाई असर गर्न सक्ने अनि आफू चाहिँ कहीँ न कहीँ कमजोर रहन सक्ने यस्तो अवस्था पनि नआउला भन्न सकिँदैन। यो आफ्नै हेलचक्राइका कारणले रहन सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै अब वैदेशिक क्षेत्रको विशेष कुरा गरौँ, तपाईहरु प्रवास क्षेत्रसँग सम्बन्धित काममा स्वदेशमा बसेर पनि अगाडि बढ्दै हुनुहुन्छ अथवा विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा जोड दिँदै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। त्यसमा चाहिँ हजुरहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ भाग्यबल नराम्रो होइन, ठिकै राम्रै देखिएको छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, नयाँ ठाउँमा आज पनि तपाईहरुले लगानी नगर्नुहोला। तपाईहरुले घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर काममा अगाडि बढ्नुपर्नेछ। अलि व्यापारी वर्गका लागि चाहिँ न्यून भाग्यबल भएको दिन देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरू तपाईहरु हुनुहुन्छ, अझ तपाईहरु सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलि सचेत र सतर्क रहनुपर्नेछ। तपाईहरुलाई केही बाधा व्यवधानहरू आउँछ कि भन्ने खालको संकेत देखिएको हो, आफूले बचेर अगाडि बढ्नुहोला। तपाईहरुका लागि पनि न्यून भाग्यबल भएको दिन नोकरी क्षेत्रमा रहनेका लागि पनि देखिन्छ। युवा युवती वर्ग तपाईहरु हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने आफूले अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ। त्यहाँ पनि तपाईहरुमा केही अप्ठ्यारा स्थितिहरू चाहिँ आइदिन्छ कि भन्ने खालको संकेत चाहिँ देखिएको हो। आज तपाईहरु खेल क्षेत्रमा रुचि राख्दै हुनुहुन्छ भने पनि अलि होस पुर्याउनु होला, चोटपटकको सम्भावना हो। विद्यार्थी वर्गका लागि पनि न्यून भाग्यबल भएको दिन हो। पहेँलो रङको प्रयोग गरे केही हदसम्म राम्रो हुन सक्छ। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला। आज दिन तपाईहरुका लागि अलिक कमजोर हो। विद्यार्थी वर्गका लागि शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।